मलाई, किनभने डिस्ट्रिक्ट गभर्नर मेरो होम टाउनमा मेरो 100वटा क्लब हुनुहुन्छ चितवन नवलपरासीमा। मैले welcome programme नराख्नुहोस् डिस्ट्रिक्ट गभर्नरलाई भनेर मैले सूचना जारी गरेर स्वागत कार्यक्रम राखिएको छैन, म आफैले भनेर हो। अनि दोस्रो कुरा, मलाई विजयजीले मेरो बायोडाटा माग्नु भएको थियो, 3 पटक एसएमएस गर्नुभयो, 2 पटक फोन गर्नुभयो, मेरो परिचय गराउनु पर्दैन, किनभने म हजुरको कार्यक्रममा आउने हो, म सधैँ हजुरको सेवक हो, म कार्यकर्ता हो, मेरो परिचय त त्यसै म आएपछि मेरो परिचय भइहाल्छ नि, म तपाईँसँग दुईवटा कुरा गर्छु, तपाईँसँग भेट्छु, त्यही नै मेरो परिचय हो, परिचय भन्नु पर्दैन भनेर मैले उहाँलाई पटक पटक लेखेको छु, म हजुरलाई मेसेज देखाउन सक्छु। अब आज प्राध्यापकज्यूले मेरो परिचय गराउनु भयो, मलाई म आभारी छु, एकदम कृतज्ञता जाहेर गर्न चाहन्छु। मेरो बाबा आमाको स्मरण पनि गराउनु भएको छ। एकदम भावनात्मक हिसाबले भन्दाखेरि अब यो डिस्ट्रिक्ट गभर्नरलाई सम्मान गर्ने, अनर गर्ने एउटा संस्थाको लिडरलाई एउटा इन्सपिरेसन पनि हो, त्यसका लागि म सम्पूर्णलाई आभार व्यक्त गर्न चाहन्छु। श्रद्धेय कार्यक्रमका सभापति लायन्स क्लब अफ भैरहवा ग्रीन सिटीका अध्यक्ष मेरो अनन्य मित्र गोविन्द गिरीज्यू, गोविन्द प्रसाद गिरीज्यू, श्रद्धेय मेरा डिजी टिमका साथीहरू, उहाँहरू मैले नै विभिन्न कार्यक्रमहरूमा जानको लागि उहाँहरूलाई अनुरोध गरेँ, उहाँहरू विभिन्न कार्यक्रममा आफ्नो सहभागिता जनाउनु भएको छ। दुईजना मेरो भाइस गभर्नरज्यूहरू, श्रद्धेय अभिभावक, यस क्षेत्रमा 3जना अभिभावक हुनुहुन्छ, एकजना दुःखमा हुनुहुन्छ अरुण प्रताप राणाज्यू भने महेन्द्र श्रेष्ठज्यू भर्खर यहाँहरू सामु जानुभयो, र अर्का सुनिल ओझाज्यू, र मेरो क्याबिनेटको प्रमुख सल्लाहकार उमङ्ग देवकोटाज्यू, डिस्ट्रिक्ट क्याबिनेटका महत्त्वपूर्ण पदमा आसीन पदाधिकारी मित्रहरू, हाम्रो अभिभावक धर्म सर, मेरो अनन्य मित्र Om sir senior lion leader हुनुहुन्छ। मेरो निकै घनिष्ठ सम्बन्ध छ यो भैरवा र बुटवल लायन्स क्लबका साथीहरूसँग। म सबैलाई आभार व्यक्त गर्न चाहन्छु। तपाईँ तिनवटै क्लबका अध्यक्ष, सचिव, कोषाध्यक्ष सबै क्लबका पदाधिकारीहरू हुनुहुन्छ र होस्ट क्लब आजको ग्रिन सिटी लायन्स क्लबका सम्पूर्ण साथीहरू मेरो अभिवादन छ। अघि प्रेसिडेन्ट मिटमा हामी 3 घन्टा कुरा गऱ्यौँ, साक्षात्कार गऱ्यौँ। केही यहाँहरूसँग केही साक्षात्कार गर्न पर्दाखेरिको समय लामै हुन्छ। आज नितान्त यहाँहरूको क्लब इनागुरेसन र यहाँहरूको एउटा प्रतिनिधि पात्रको रूपमा डिस्ट्रिक्ट गभर्नरलाई यहाँहरूले अनर गर्ने दिन भएको हुँदा म सम्पूर्णलाई शिर निहुराएर म धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु, कृतज्ञता जाहेर गर्न चाहन्छु कि मलाई आज यो गौतम बुद्ध, भगवान गौतम बुद्धको जन्मस्थल लुम्बिनीमा हजुरले बोलाएर यति धेरै समाजसेवा गर्ने हातहरूलाई स्थापित गराएर, स्थापना गरेर यो भैरवा ग्रिन सिटी लायन्स क्लबले जुन समाजसेवाको अनुकरणीय कार्यको सुरुवातको एउटा अभियान थालेको छ, म भैरवा ग्रिन सिटी लायन्स क्लबका संस्थापक अध्यक्षज्यू, सम्पूर्ण संस्थापकज्यूहरू र वर्तमान अध्यक्षज्यूप्रति विशेष कृतज्ञता जाहेर गर्न चाहन्छु। जुन महिनाको 25 तारिकभित्र दुईवटा क्लब यो भैरवा ग्रिन सिटी लायन्स क्लबले दिइसकेको छ र यो एउटा यो जुलाईमा यो एउटा क्लब दिएको हो। भनेपछि यो लायनिजमको विकास र विस्तारको निमित्त यहाँहरू जस्तो अघि भन्नुभयो विभिन्न किसिमले समाजसेवाका कार्यहरूमा हामी छौँ, तर यो लायन्स क्लब इन्टरनेसनलको छातामुनि बसेर जुन खालको साथीहरूले एउटा welcome गर्नुभयो र यो सेवाको क्षेत्रमा हामी प्रवेश गर्ने, यो संस्थाको माध्यमबाट प्रवेश गर्ने अवसर पाइयो भन्नुभएको छ। म तपाईँ सम्पूर्ण तिनैजना क्लबका अध्यक्षज्यू, सचिवज्यू, कोषाध्यक्षज्यू र सम्पूर्ण टिमलाई बधाई र शुभकामना दिन चाहन्छु र हार्दिक स्वागत गर्न चाहन्छु। लायन्स क्लब इन्टरनेसनल डिस्ट्रिक्ट 325 B2 नेपालको एउटा सदस्यको रूपमा संसारभरि छरिएर रहेका लायन्स क्लबहरूको एउटा साझा सङ्गठनको एउटा सदस्यको रूपमा यहाँलाई स्वागत गर्न पाउँदा डिस्ट्रिक्ट गभर्नरको नाताले सिङ्गो डिस्ट्रिक्टको तर्फबाट म यहाँहरूलाई हार्दिक स्वागत तथा धन्यवाद दिन चाहन्छु। साथीहरू, गोविन्द गिरी इन्सुरेन्स व्यवसायसँग सम्बन्धित हुनुहुन्छ, त्यसले पनि होला मैले देखिरहेको छु अलिक बढी इन्सुरेन्सका साथीहरूको लिडरसिप पनि देखिरहेको छु।
यो संस्था अमेरिकाको सिकागोमा दोस्रो विश्वयुद्धले विक्षिप्त भएका मानवहरूलाई एउटै मालामा गाँसेर आपसी सहिष्णुता, मातृत्व भातृत्वलाई विस्तार गर्ने भन्ने हिसाबले घरबाट बाहिर निस्केर एउटा चौरमा हरेक घरबाट एक एकजना बोलाएर एउटा समाजसेवा गर्ने एउटा संस्था स्थापना गरौँ भनेर स्थापना भएको आजभन्दा 103 वर्ष अगाडि। मेल्भिन जोन्स भन्ने जसलाई हामीले अघि माल्यार्पण गऱ्यौँ, उहाँ एउटा इन्सुरेन्स व्यापारी हुनुहुन्छ, उहाँले खोलेको संस्था हो यो। त्यो कारणले पनि गोविन्द गिरीजीलाई अलिकति बढी अब इन्सपिरेसन भएको हुनसक्छ जस्तो मलाई लाग्छ। यो पनि एउटा लिगासी हो जस्तो लाग्छ मलाई। तर गजब यस्तो लाग्छ कि भैरवा क्षेत्रमा यति समाजसेवाको निमित्त यति तल्लीन साथीहरूको समूह छ रहेछ। हामीले अहिलेसम्म त्यो ठाउँमा हाम्रो नजर पुगेको रहन्छ भनेर हामीले बुझ्न पर्यो। हामी यहाँहरूलाई ढिलै भए पनि यहाँहरूलाई लायन्स क्लब इन्टरनेसनलमा यो मेरो सौभाग्य पनि भन्छु। मैले दिउँसो बिहानको कार्यक्रममा भनेको थिएँ, आजभन्दा 7 वर्ष गभर्नर भइसक्ने मान्छे हो म, तर म 14,000 साथीहरूसँग अब 17,000 बनाएर 17,000 साथीहरूको मनमुटुमा बस्न सक्ने बन्न सकेँ भने यो मेरो सौभाग्य हुँदो रहेछ नि त, यो मेरो भाग्य हो कि हजुरहरू आज म 7 वर्ष पहिला गभर्नर भए भए हजुरको क्लब आज खोले भए म हजुरसँग साक्षात्कार हुन यो लेभलमा पाउँदिनँ। त्यस कारणले पनि म आफूलाई भाग्यमानी सम्झेको छु र तपाईँहरूलाई म स्वागत गर्न चाहन्छु। अब मलाई छोटकरीमा मेरो धेरै समय छैन। लायन्स क्लब इन्टरनेसनलको एउटा सदस्यको नाताले यहाँले यात्रा गर्दै गर्दा यो लायन्समा कति बुझेर आउने अनि यो पाठशालामा कति बुझ्ने अनि कहिले यो सकिन्छ अब बुझ्न पर्दैन भन्ने चिज चाहिँ यो भित्र केही पनि छैन। मैले त्यसरी बुझाएको छु। अनि केही केही साथीहरू चाहिँ अलिक धेरै बुझ्नु भएको छ। अनि धेरै कसरी बुझ्नु भएको छ भन्दाखेरि अब यो सकियो के अरे, भ्याइयो के अरे, सिद्धियो के अरे, अब केही पनि हुन्न के अरे भन्ने टाइपले साथीहरूले कल्पना गरिन्छ हामीहरू। त्यसले गर्दा हामी आफैलाई दुःख बनाउँछ, दुःखी बनाउँछ। सामान्य अर्थमा म यहाँहरूलाई निवेदन गर्न चाहन्छु, अघि कुरा आइसकेको छ कि विभिन्न किसिमले मानवीय सेवा कार्यमा हाम्रो मन मस्तिष्क भएर हामीलाई मानव जाति भनेर जन्मिएकै हामी सामाजिक सेवा कार्य गर्नका निमित्त नै हो मानव जाति भन्ने। हामीले गरेकै छौँ, कुनै पनि माध्यमबाट हामीले समाजसेवा गरेकै छौँ। यति मात्रै हो। यो लायन्स क्लबको एउटा we serve भन्ने स्लोगन छ। यसमा हामीभन्दा कम अवसर पाएका मान्छेहरूलाई हामीले आर्जन गरेको केही अंश र हामीसँग भएको समयलाई व्यवस्थापन गरेर केही समय अरूका निमित्त समर्पण गर्छौँ। यति बुझ्यो भने हामी धेरै सुखी हुन्छौँ। अब यो सँगसँगै हाम्रो नेतृत्व आउने हो। यदि हामीले राम्रोसँग बुझेछौँ भने अब हाम्रो लिडरसिप भनेको हामीसँग भएको क्षमता निखारिँदै जाने भनेको नेतृत्वमा आउने कुरा, फेलोसिप हुने कुरा, आपसमा हाम्रो व्यवसायलाई प्रवर्धन गर्ने कुरा, बाँकी कुराहरू भनेका त्यो we सर्भसँग लेगासी हुँदै जाने कुराहरू हो जस्तो मलाई लाग्छ। जुन ढङ्गले यो क्षेत्रमा लायनिजमको विकास र विस्तार भएको छ, त्यो ढङ्गले यस क्षेत्रका जनसमुदायलाई हामीले केही भने पनि उहाँहरूको मुहारमा खुसी दिन सक्यौँ, हाम्रो क्षमताले भ्याएसम्म उहाँहरूको आँगनमा पुग्न सक्यौँ भने त्योभन्दा ठुलो केही पनि हुँदैन जस्तो लाग्छ मलाई। र म यहाँलाई अनुरोध गर्न चाहन्छु, यस वर्ष सामान्यतया मैले 3-4 वटा प्रोग्रामलाई अलिकति बढी फोकस गरेको छु। My लायन्स भिलेज, हामीहरू जहाँ कतैबाट पनि माइग्रेट भएर यो सहरमा आएका छौँ या सहरभन्दा पर छौँ, हामीले गाउँ गाउँमा लायन्सका सेवाहरू विस्तार गर्नुपर्छ। अब सहरमा कापी बाँडेर, सहरमा खाना खुवाएर, अनि सहरमा रक्तदान गरेर, सहरमा वृक्षारोपण गरेर मात्रै, रोडमा वृक्षारोपण गरेर मात्रै, रोडको किनारमा वृक्षारोपण गरेर मात्रै हाम्रो लक्ष्य पुरा हुँदैन। म यहाँलाई अनुरोध गर्न चाहन्छु, हामीले अलिकति अनुकरणीय कार्यहरू गर्न थाल्नुपर्छ अब भन्ने मेरो बुझाइ छ। त्यस कारणले गर्दा म यहाँलाई अनुरोध गर्न चाहन्छु, हामी अब गाउँ गाउँमा लायन्स क्लबहरूको सेवा विस्तार गरौँ, जसले गर्दा हाम्रो उपस्थितिले त्यो गाउँको आर्थिक अवस्था, त्यसको सामाजिक अवस्था, त्यहाँ आय आर्जन गर्ने कुरा, नेतृत्व विकास, महिला सशक्तिकरणका कुराहरू, जे हामी युवाहरूलाई सचेतनाका कुराहरू जे दिन सक्छौँ हाम्रो क्षमताले, हाम्रो क्लबको स्ट्रक्चरले, त्यो हामी दिउँ। त्यसको कुनै सीमा छैन। र हामीले यो वर्ष इस्टाब्लिस गर्ने अनि अर्को वर्ष छोड्नको लागि त्यो गर्दैनौँ। यदि अर्को वर्ष क्यारी अन गर्न सक्दैनौँ अब आउने अध्यक्षहरूले पनि त्यो हामी गर्दैनौँ, त्यो भिलेजमा हामी जाँदैनौँ। यदि जान्छौँ भने त्यो दीर्घकालीन रूपमा त्यो गाउँलाई एडप्ट गर्ने हिसाबले हामी जान्छौँ र त्यो गाउँमा सेवा विस्तार गर्छौँ। त्यसका लागि स्थानीय सरकार र कर्पोरेट पार्टनरसिप सँगै सँगै लिएर हामीले सेवा कार्यहरू अगाडि बढाउँ, जसले गर्दा सरकारकै एउटा साइडमा चाहिँ तपाईँको सहयोग गर्ने एउटा संस्थाको रूपमा हामी परिचित हुन सक्छौँ भन्ने मेरो बुझाइ छ। म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, अघि पनि कुरा उठेको थियो, गाउँमा लायन्सहरू कार्यक्रममा जान्छन् अनि गाउँको मान्छेहरू जम्मा गर्छन् अथवा गाउँमा के सेवा गर्न गएको छौँ हामी पुग्छौँ, अनि हामी हाम्रै बिचमा त हो नि हाम्रो चिनजान। बाँकी तपाईँ स्थानीय सरकारका मान्छेहरू, त्यहाँका गाउँका जनप्रतिनिधिहरू या त्यहाँका समाजसेवी मान्छेहरूलाई राखेर साक्षात्कार गरेर उहाँलाई अनरसिप दिएर हामी तपाईँलाई के सहयोग गर्न सक्छौँ भनेर उहाँहरूसँग जोइन्ट भेन्चरमा काम गऱ्यौँ भने पो हामीलाई चिन्छन् त, होइन? हामी जाने, गाडीबाट फुत्त झर्ने, त्यसपछि फोटो खिच्ने, ट्याकटुक्क के दिने हो दिने, हतार हतार गरेर आउने, हामीलाई किन एप्रिसिएसन गर्नु पर्यो त नि? न गाउँले गर्नु पर्यो, न हामीलाई सरकारले गर्नु पर्यो, हामी हाम्रो हाम्रै बिचमा गर्ने त हो, यो गोठाभित्रै त हो हाम्रो। त्यसका लागि पनि म यहाँलाई अनुरोध गर्न चाहन्छु, सेवा विस्तार हामीले अलिक फराकिलो घेरामा गरौँ र त्यसमा कुनै स्वार्थ नलिउँ, नगरौँ। मैले अघि भने मेरो होम टाउनमा मैले यो भने यहाँहरूलाई भनेर, मेरो होम टाउनमा मैले वडा अध्यक्षज्यूहरूदेखि लिएर स्थानीय सरकारका, केन्द्रीय सरकारका महानुभावहरूलाई हामी गेस्ट बोलाउँछौँ, चिफ गेस्ट बोलाउँछौँ, हाम्रा कुरा राख्छौँ, उहाँहरूका कुरा सुन्छौँ, उहाँहरूलाई कृतज्ञता जाहेर गर्छौँ, अनि हामीलाई पनि इन्सपिरेसन हुन्छ। त्यो बिचमा प्रदेश सभाको सभासदले चिताउनु मलाई।